दाइभाइ
टिको कारण अर्कै कारण आएर टिको लाएर गएछन्
हाम्रै दाजुभाइ हुन्थ्यो। अनि उताका
अर्कैतिरका।
हाम्रो भिनाजु आएको
खै म जान्दिनँ त्यो, म जान्दिनँ त्यो होइन।
ए
जसको पनि हामीहरूको
पछि अर्को आएर टिका लगाइदिएर लिएर हिँडेको।
अस्ति भएको रहेछ।
बाबाहरू आउँदै तस गएको आमा बिहा भएको,
होल्दो।
बा
ज्वाइँ लानु पाइने।
आउँदै तस बिहा भएको।
होइन, बा त जाँदैछ त्यो।
त्यही त नि के, बा जाँदै तस टिका लाएर।
बाको त बिहान बराउनी गरेर बेलुका बाजा लिएर गएर बिहा गरेर ल्याउनु।
म त गाई मारेर गएको थिएँ। ठुलै हुनुहुन्थ्यो, ठुल्लाइले कारण गर्ने
हजुरको दाइले उहाँ बुटोल बस्ने
ठुल्लाई होटल बस्नेका बा
बा।
टुटुल बस्ने माइजूको ससुराली
तिनीहरूले दाइले
ठुलो हान्ने को नाम दिएको
नारायण
हजुर बा
नाम दिएको
उहाँहरू बरानी हुन्छ भन्नुभयो यही
आँधीघाट हुनुहुन्छ।
ए नाम हाम्रो
बालाई।
आँधीघाट हाम्रो सानी अब मम्मीको ठुलो दिदी भन्नुहुन्छ नि, त्यो छोरी होइन, ठुलो दाइको छोरी।
म नामदारलाई चिनेको मैले।
त्यही त नि भोरीघाट के
अरू बारीको होइन क्या, आफै ठुल्दाइ मात्रै गएको,
तिनवटा हजुरबाको मात्रै जान्ने हो, बाबालाई जान्ने हो, माइला बाबा
ठुल्दाइ र बनेर डाँडे बुढा आएको
तिनजना भएर गएको, जाँदै केटी हेर्दा जाँदै त लिएर आएको।
होइन कि
होइन के बिहान हिजो बेलुका गएर रहेछन्।
गएर
सुन त मैले भन्छु कि बालकी जान्ने बिचरा
बाले के जान्ने, आफू 12 वर्ष चुकेर बाले के जान्ने,
होइन के बिहा गर्ने यहाँ त मारा जानु भन्दाखेरि बाख्रा लिएर छोपेर ल्याएको,
कारणी गर्न भन्ने गएको, अर्कै ठाउँमा गएको, अर्कै ठाउँमा गएको, बिहा गर्ने त्यहाँ गएको होइन।
अन्त टेर्न भनेर गएको।
ए
बाबा पनि अन्त हेरेको
अन्त नि बालाई भने केटी जुवान दिए बिहे दुई बिहा रहेछन्।
अन्त बिहा भइसकेछ। ए
त्यहाँबाट फेरि आउँदाखेरि त उहाँ मलाई हुन्छ भने मेरो त्यस्तो त टिका लगाएको होइन पछि जैसी हेराउनु गएर हेराउनु ठाउँबाटै तन्के बा कि उसको कपिलको हजुर भएर हाम्रो ठुला जेठाजु भएर आउनु भएको अरे, सानी जानु भएको अरे कि यहाँ गएर जाँदा बङ्गराजीका बाजा भन्दै भन्दै गएर फर्केर आएर जाँदा बाख्रा हेर्न जानु भएको थियो अरे तेरि कल्पा।
उहाँ जाँदाखेरि उज्यालो आएको थियो,
राति राति गएको।
दुर्गा जाँदा उज्यालो आएको थियो।
उज्यालो अहिले भएको छैन, उज्यालो थाहा सिन्दुर हाल्दाखेरि त बेसकेर अबेलै भएको थियो।
तिन बाटे जाँदाखेरि त झ्याम्याक झुम भएको थियो, तिन बाटे जाँदा।
बङ्गराजे बाजा खुवाउँदै गएका हुन्, बन्दुक लिएर बङ्गराजे बाजा बजाउँदै
ए भनेपछि बिहा गर्न गएको भनेको केटीको अन्त बिहा भएछ।
एउटा अर्की
अघि त बाजा पनि बजाउने, बन्दुक पनि दुई तिन नाल
ए भनेपछि फुत्किएको भनेको बाको फुत्केको रहेछ, हजुरको होइन।
होइन,
ए मैले त आमाको फुत्केको है भन्ने कुरा सुनेँ है।
बाँकी केटी
बाकी फुत्के
दुई तिन नाल बन्दुक लगाएको, चार नाल।
बाको रहेछ खासमा फुत्केको।
अहिले बन्दुक नहुँदा बिहे गर्थेन, बन्दुक किन नल्याएको भनेर पर्सिँदैन पर्सिँदैन
अगाडि बन्दुकै लाउँछ कम्तीले पर्छ।
घोडा नै होइन र बा? घोडा
घोडा थियो, घोडा जाने
घोडा लिएर गएको।
घोडा चढेर जानुभएको।
घोडी डोलैमा गएको त
अनि मैले त घोडा त मैले खोला खोला चराएको कति दुग्रामा घरै तिन पाइजा
घोडा थियो कि घरै
डोला पनि होइन पहिला त,
डोला थिए दुइटा
डोला उतार ल्याएर हामी चाहिँ आयौँ।
डुलामा त्यसमा हाल्छ ल्याउने।
अनि म त घर
डोलामा आएको। डोला त हाम्रो सावित्रा दिदीको बिहासम्म नै थियो कि,
डोलामा
बेला त म थिइनँ।
तँ त कहाँ थिइस् र?
अघि त डोला हो, यो बिहा गरेर ल्याउनु डोला हो,
डोलामा घोडतेर बोके दुईजना।
सावित्रा दिदीको बिहामा नि डोलैमा लगाएका हुन्।
डोलैमा
मलाई
होइन साथी हो।
यत्रो यत्रो उ गरेर लुगा उयो बर्को जस्तो बाँधेपछि डोलैमा हो,
म कति वर्षको थिएँ, सानै थिएँ, 6-7 वर्षको थिएँ क्या त्यतिखेर सम्झिन्छु मैले। त्यो दमाईहरूसितै बाजा बजाएको सम्झिन्छु।
डोला
सावित्रीलाई डोलैमा लगेको म गएको थिएँ बिहा।
हो क्या, मलाई सम्झना छ त्यतिखेर डोलामा।
डोलैमा। अहिले चलन डोला कलसे, कलश लिएर हिँड्थे, घर तिनीहरू जान्थे दुई तिनवटा, घरतीहरू जान्थे दुई तिनवटा,
घोर्तिनी जान्थे, कलश लिएर दुईटी घोर्तिनी, एउटा चौर डोलाउँथे, एउटाले कलश बोक्थे।
चङ्गर टुलाउँदै जान्थे।
अचल त डोलाउन बोलाउन
यसो बाटुलो अर्को यत्रो अर्को
अदालत त बिहा चाहिँ 1 घन्टा सिद्धाइदिन्छन् पण्डितले।
भन्ने बेला त
हाम्रो कोरोनाको बिहा त पण्डितले के गर्यो भन्दा पहिला के गरेछन् अरे,
उल्टे पाल्टे
रातभरि।
ए उल्टे पाल्टे गरेछन् कि बिर्सेछन् पण्डित।
उल्टे पाल्टे गरे।
काले भँडारी कि तल भँडारी भिनाजु हो, बिर्सेछन् पहिल्यै जल खुवायो के गरेको नि।
पहिला जल खाएर के लगन गएको के बारेको के अरे।
अघि त रातभरि हो बिहा,
लगन कस्नभन्दा पहिल्यै, लगन गाँठो बस्नभन्दा पहिल्यै के गरेको नि, अनुमाएको के हो कुन्नि हो कि बिगारेछन् कि त्यसले,
लगन माटो बाँधेर अचल नआइलेकिन कता गर्ने त फेरि।
त्यो त्यही बिगारेछन् कि त्यसले।
लास्टमा खाइछेन कि केही।
पहिला लटपट पार्छन्,
भँडारी भिनाजु छ नि हाम्रो तलपट्टि भुनीघाटका के, तिनले बिगारेछन् कि अहिले।
हाम्रो उसको यहाँ माथि कृष्ण कान्छीको बिहामा लाभा फालेको होइन,
त्यहाँ पनि उतिखेर
हाम्रो पाप यस्तै पारा अन्त हाम्रोमा सिधै सिन्दुर हाल्यो हुन्छ।
तिनै कोइलकोले बनाएको।
एरियामा गयो
बिहा पनि एउटा तरिका हुन्थेन, तर गर्नै छोड्यो। अहिले त विधि पुरै आउँछ।
अचल त चाँडै त्यहाँबाट जन्तीभन्दा लौनी मान्छेभन्दा आइमाई लिएर जान्छन् बिहामा त।
सबै विधि पुग्न्थ्यो नि बा, ढिला हुन्थ्यो।
रातभरि सिलक हालेर सिलक उतार यता सिलक हाल्ने, त्यसलाई लड्छ नै गर्ने, सिलक गरेर राख्दैन, रमाइलो हुन्थ्यो।
दुई दिन बिहा चाहिँ रमाइलो हुन्छ कि त।
रातिको बिहा हाम्रो त बिर्गा ठुलीलाई दिँदाखेरि यो रातदाईको दिदी दिँदा ओहो
लडामाथि भयो क्या।
500जना जन्ती थिए, 500जना थिए।
होइन लडेको त होइन, जन्ती बिचभित्रै आएका।
रातिको बिहा त मैले सम्झिन्छु जान्थेँ।
एउटा 50वटा त घोडा आउँदा
जन्ती मात्रै 500 मेरी
अब धेरै आउँछ छोरा
अहिले 50वटा घोडा आउँदा मैनटोल त हे यो बत्ती झैँ थियो,
50वटा घोडा
मैन्टल हुन्थ्यो पहिला पहिला।
500 अहिले के मान्न जन्ती।
मैन्टल चाहिँ बवाल हुन्थ्यो क्या, पुरै उज्यालो गराइदिन्थ्यो।
के
पुरै उज्यालो,
मैन्टल भन्ने हुन्थ्यो क्या।
अब 5वटा मन्टोल थिए
जो म जाने
जानिस्
हामी गएको कि दुला आमाका फेरि
मेन्टल भन्ने के हो?
यस्तो ऊ जस्तो
यत्रो यत्रो ठुलो भक्क यति
यत्रो हुन्थ्यो
लालटिनको ठुलो रूप हो क्या।
हो।
लालटिन होइन,
लालटिनको ठुलो रूप।
होइन, लालटिन भिन्न अर्को
लालटिन जान्ने हो क्या?
लालटिन सानो त्यो त ठुलो हुन्छ।
लालटिन ठुलो
लालटिनभन्दा ठुलो। त्यहाँ चाहिँ अर्कै त बल्ब जस्तो झुल्लाउनु पर्ने थियो क्या कपडाको, त्यसले सही बल्थ्यो क्या,
त्यस्तो जाने लालटिन चाहिँ जान्ने हो।
सही
लालटिनलाई यहाँबाट बाल्ने हो, मन्टोललाई माथि यता बाल्ने।
खुब उज्यालो दिन्थ्यो। माथिपट्टिबाट यस्तो झुल्लिन्थ्यो कि ऊ जस्तो,
4-5वटा 6-7वटा झोलिन्थ्यो, भक्क झोलिन्थ्यो।
लालटिन त हामी कपिलवस्तु हुँदा
त्यो एलइडी लाइट जस्तै त्यो सिधा त्यो सेतो चाहिँ उसको कपडाको हुन्थ्यो क्या।
कपडाको
लालटिन चाहिँ हामी कपिलवस्तु हुँदा चाहिँ युज गर्ने।
लालटिन त बत्ती हो क्या।
लालटिन त बत्ती
सही उज्यालो गराउँथ्यो कि फेरि त्यसले, यस्तो उज्यालो हुन्थ्यो।
त्यहाँ मेरा कुरा सुन्दा सुरेश, मेरा कुरा सुन्नुपर्छ।
ल बा।
सुन्नुपर्छ कि सुन्नु भएको थियो।
अब 500-600जना जन्ती आएको थिए।
अब सुन्नु
जन्ती आउँदा आउँदा बुन्नु त 20वटा आउँदा 20-25वटा
बन्दुक पड्काउँदै हिँड्ने के गर्ने?
आमा बन्दुक पड्काउँदै हिँड्ने, बाजा बजाउँदै बन्दुक पड्काउँदै दमाई नाच्दै
त्यो त थर्किने त्यसै। त्यहाँ र दमाईहरू कति थिए, त्यो तल्लो ठुलो पाटो भने थाहा छ,
अँ
छ त के
त्यो भोरी थिए, त्यो भरि सिराना र पर्सिएको भरि
त्यत्रा मान्छे कहाँबाट आयो त्यत्रा?
एकदम बिर्गातिर जम्मै बोतल ल्याइदिए, मलुङ्गो गुरुङदी बलाम सबै।
बिर्गा जति पनि थिए जायोनी बलाम उनको नाल्ना त छोडेन सबै टिपी
यसलाई यो पैसा दिएको थियो टिको लगाएर
होइन 5 पैसा
उहीँकै उहीँ
4 पैसा घटाइदिइहाल्ने बाले।
बाबाको 50 पैसा दिए
पनि यो पैसा 5 पैसा तिनको बिहा गर्दा यहाँ त छोरियो।
पण्डितलाई 5 पैसा दिएको हामी दुला मन बेला
ए
त्यहाँ र त
त्यही 5 पैसा धेरै होला।
अहिलेको 500 होला है।
5 पैसा दिएको, धेरै दिएको,
तपाईँलाई एक पैसा अहिले 100 बराबर होला क्या।
होइन कसलाई एकुन्टा सारा पैसा दिएको थिएँ हामी भाइजीहरू भनेर 5 पैसा दिएका हौँ, धेरै दिएका हौँ।
धेरै हो।
हजुर 5 पैसा धेरै दिएको, 5 पैसाको पनि महत्त्व थियो नि बाबु।
के हो बा?
त्यहाँ र भन्छ अब खानपिन गरेर भ्याए उज्यालो हुने बेला रातिसम्म खुवाए खाए खाए पुग्यो है खानालाई रह्यो 2 तौला खाजा रह्यो, अर्का दिन तिनी दमाईले खाए। त्यहाँ र सिलो काल्न भनेर हामीले उताका उस्तै छन् यताका डुन्नाडीहरू त्यहाँ र चिड्डाणीहरू हामीले जम्मै बोटलेका छौँ।
त्यो साह्रो राम्रो गरेर पैसा सैसा मर्छ जान्नु होला।
सुनिस्, बोटलेका छौँ के डोर सिलो कल्ल अब अनुहार लाने बेलासम्म लड्छन्।
सिलो के सिलो गाल्ने नि
खोजेका
के के तिनीहरू महाभारतको कृष्ण चरित्रको बारे के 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 त्यहीँ निकाल्ने हुन्,
कस्ता केही सम्झना भयो भन्नु त। ए
के हो सिलो?
लड्छन् नै गर्छन्। त्यहाँ अघि त लड्ने हुन्, लडाइँ हुन्थ्यो।
लडाइँ हुन्थ्यो।
त्यहाँ र गर्दा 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 त्यहाँ र बिहान पनि अर्का दिन हामी त गएको है, त्यहीँ फुलपाटा पुछारमा पकाएँ, त्यो दमाईहरूलाई त्यही एक दुई तौला राखेको थियो त्यही खाएँ, अरूले त्यहीँ खाजा खाएको भयो।
दुई
त्यस्तो बिहा, त्यत्रो ठुलो बिहा मैले देखेँ कति हो घोडा उस्तै, मान्छेहरू उस्तै, मान्छे उस्तै, ड्याँ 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 पड्का छन् पड्का।
पाठा काटेनन् अर्को दिन जन्ती खुवाएनन्।
हामीले खुवाउँथ्यौँ
कति पाठा चाहियो?
कति खायो
लाटा भयो क्या उही खायो आयो कि
5-6 जना त भयङ्कर चाहियो। उहीँ लिएर गयो होला नि। पहिला त पाठै बोकेर जाने चलन थियो नि।
लगाएन त्यही खाएन, त्यही खायो, त्यही भात पकाएर खायो।
पाठा घरै ल्याएर खुवाइथ्यो क्या अर्का
अघि पाठा साठा खुवाउँथेन नि,
पाठा खुवाउँथेनन् मासु,
खुवाउँथे पछि पछि त
अलि पछि खुवाउनु थाल्यो कि।
अलि पछि, अघि त खुवाउँथेन, पछि पछि खुवाउँथ्यो। त्यत्रा जन्ती आएको त्यहाँ मैले त्यति जन्ती मैले देखेँ,
जन्तैमा कि खुलान्थे कि घिउ चामल बोकेर जाने खाजा खाने।
500 भने धेरै भयो नि त, कति यहाँ 500 भन्यो,
धेरै
आमै 500 त धेरै गएको थिएँ कि हाम्रो घरबाट बिर्गाको घरबाट अस्म बिर्गै नगएकालाई के
500 जन्ती भन्यो।
त्यही
भनिदिने। अनि हामी देखिने जति मान्छे जति बिर्गाबाट हिँडेका मान्छे बलाम जयपति पोखरासम्म चाँचो छुट्टीकै थिए।
धेरै हुन्थ्यो। जम्मै उठाएर ल्याएको, जम्मै उठाए बाटो बाटो जम्मैलाई बाजा उस्तै बजाएको बुन्नु उस्तै पड्काएको छन्।
कति दिए कति
हामी सँगै सधैँ हो क्या, सँगै सँगै फेरि
बिर्गा बिर्गा ठुला ठुला ठुलै ठुला कति
ए 10 भाइसँगै हुँदै
सँगै हुँदैन, कोही छुट्टिएको थिएन।
सँगै सँगै। मेरो बिहा सँगै गरेको कि त्यसको बिहा 11 गते गरेको, मेरो बिहा त्यही माघको 27 गते गरेको।
भनेपछि हजुरको बिहामा त 2-4 जना मात्रै आएको।
कहाँ थिए 50-60जना
थिए हाम्रो बिहा धेरै त्यत्रो त थिएन, बिहानको बनाउनु बेलुका।
थिए थिए 50 यार।